हिजोको घटनाको सङ्केत चाहिँ त्यहाँ भिजिलान्तेको अधिकतम प्रयोग भयो अनि जनताको छातीमा सुतेको बेलामा, खाइराखेको बेलामा चाहिँ गोली हान्ने। चन्द्र ढकाललाई म आज वार्निङ दिन्छु, एकजना आन्दोलनकारी जीवित रहन्जेलसम्म ताप्लेजुङमा तेरो केबल कार एक बन्दैन, दुई बन्दैन, तिन बन्दैन। योगेश भट्टराई जो एउटा उज्जवल राजनीतिक भविष्य बोकेर उदाएको नेता हो, आज ऊ निर्वाचित क्षेत्रमा दुईटा समूहभित्र यत्रो झडप र अशान्ति हुँदाखेरि आगो धनधनी आन्दोलन, आगो धनधनी बोलेको ठाउँमा घिउ लगेर घिउ थप्ने काम त उहाँले गर्नुभयो। 100 जना 200 जना जतिसुकै प्रहरी राखेर बना, त्यो प्रहरीहरू त्यहाँ गएको एक घन्टाभित्र तेरो केबल कार ध्वस्त हुन्छ अथवा केबल कार खारेज, केबल खारेज हो होइन, निर्माण रोक्यो।
निकास भनेको त्यो खारेज हो या तत्कालका लागि निर्माण स्थगित हो?
राज्यले गर्ने निर्णयहरू सबै सही पनि हुन्नन्, गलत निर्णयलाई जनताको विरोध छ भने त्यसलाई समय सापेक्ष त्यसलाई परिवर्तन गर्नुपर्छ। एकजना मात्रै आन्दोलनकारी जीवित रहन्जेलसम्म चन्द्रेका बाबु इन्द्रले पनि त्यहाँ केबल कारको एउटा तार पनि टाङ्न सक्दैन। मान्छेले आन्दोलनमा चिटिक्काको दाउरा सुरुवाल, नेपालको झन्डा, टोपी लगाएर आउँछन् भने त्यो आन्दोलनकारीहरू त्यो चाहिँ परिचालित मानिसहरू हुन् जुन रापरापले गर्छ। आन्दोलनकारीको नियन्त्रण गरेर त्यो चाहिँ उस पोसाक लगाएर आएर त्यहाँ चार्ज गरेपछि उनीहरू पनि उत्तेजित भए। अब पुलिस दौडेर आएपछि सम्झ्यो उनीहरूले आक्रमण गर्छ भनेर, त्यसपछि उनीहरू पनि जाइ लागे।
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, जय मुकुमलुङ सबैलाई।
अब पाथिभरा मुकुमलुङको जुन आन्दोलन छ त्यो दिन प्रतिदिन चर्किँदै गरेको अवस्था हो र हिजो साँझ मात्रै अहिलेसम्मकै अलि बढी सशक्त रूपमा आन्दोलन देखिन्छ र केही झडप पनि भयो र केही व्यक्तिहरू घाइते पनि छन्। त्यो हिजोको घटना त्यो 81 भयो भन्ने एकतर्फ छ, एकतर्फ चाहिँ अलिकति यहाँहरूको भनाइ चाहिँ अलिकति घुसपिट भयो र आन्दोलनलाई अलि बदनाम गराउने खालले पनि घुसपैठ भयो भन्ने यहाँहरूको भनाइ छ। तर त्यहाँ दृश्यहरू हेर्दाखेरि आगजनी गर्ने उद्देश्य देखिन्छ, तोडफोडको उद्देश्य देखिन्छ। त्यो आन्दोलनकारीहरू नै थिए कि के थिए नेताजीहरू?
अब त्यहाँ फिल्डमा रहेका साथीहरूसँग मैले टेलिफोन संवाद गर्दाखेरि उहाँहरूको राति चाहिँ नम्बर 1 उहाँहरू माथि मुकुमलुङदेखि पैदल यात्रा गरेर तल फुङलिङ बजार आइपुगेर बजार परिक्रमा गएपछि त्यो आन्दोलन शान्तिपूर्ण रह्यो। दिउँसोसम्मको आन्दोलन राम्रै भयो, बजार परिक्रमा गयो, जनतालाई सचेत गराइयो। त्यसपछि बेलुकी राके जुलुसको अवस्थामा राके जुलुस चाहिँ शान्तिपूर्ण ढङ्गले गइराखेको अवस्थामा हामीले त्यो जुन दृश्य हामीले हेऱ्यौँ, त्यो दृश्यमा पछाडिबाट प्रहरीहरू त्यो के भन्छ हुलदङ्गा चाहिँ नियन्त्रण गर्ने पुरा त्यो ज्याकेटहरू लगाएर चाहिँ नै दौडेर आइरहेको हुन्छ र एक्कासी त्यो आन्दोलनकारीहरूमाथि प्रहार गरेका मैले देखेको छु। र अब राके जुलुस भनेको चाहिँ अब गणतन्त्र प्राप्तिको एउटा साधन नै राके जुलुस पनि हो, त्यो एउटा चाहिँ आन्दोलनको एउटा रूप हो होइन। त्यो राके जुलुस यदि जीवधनको चाहिँ क्षति हुने अवस्था नरहेको अवस्थामा र त्यो राके जुलुस प्रदर्शन गर्ने शक्तिलाई आकलन गर्दाखेरि यसलाई बढी नियन्त्रण गर्दा यसले झन् अशान्ति मचाउँछ भन्ने थाहा पाइसकेपछि त्यसलाई शान्तिपूर्ण ढङ्गले नै विसर्जन गर्न दिएर वरिपरि चाहिँ बसिदिए हुन्थ्यो। अनि त्यो उहाँले नै जुन प्रकारको हस्तक्षेप गर्यो, उहाँ आन्दोलनकारीमाथि एक प्रकारको चाहिँ नि के अरे खेद्ने लखेट्ने भएपछि आक्रोशित आन्दोलनकारीहरूले प्रहरीलाई आक्रमण गरेको देखिन्छ। प्रहरी त्यहाँबाट चाहिँ भागेर अगाडि बढे। पछाडि चाहिँ फेरि एक हुल मान्छे आएर त्यहाँ फालिएको राके जुलुस चाहिँ नि अरूको घर घरको चाहिँ यसो कौसीमा चाहिँ फालेको देखिन्छ। अब आन्दोलनकारीहरू अहिले भर्खर पनि मैले सिधोसँग कुरा गरेँ, आन्दोलनकारीले पहिचान गर्नु पऱ्यो कि त्यो चाहिँ घर चर्केर अर्काको छानामा चाहिँ नि त्यो राके जुलुस जुन बालेर त्यहाँ राखेको त्यो फाल्ने चाहिँ नि आन्दोलनकारी थियो कि तिन चाहिँ भिजिलान्तेहरू थियो होइन। भिजिलान्ते भए चाहिँ पहिचान गर्नु पऱ्यो, त्यसलाई पनि हामी समात्छौँ होइन। आन्दोलनकारी यदि थियो भने त्यो यस्तो काम त गर्नु भएन, जीवधनको चाहिँ क्षति हुने गरेर चाहिँ आन्दोलन गर्नु भएन भन्ने चाहिँ सिडिओले भनेको छ। तैपनि हाम्रो आन्दोलनकारीहरूको चाहिँ अहिले ठहर के छ भने हिजोको आन्दोलन राति भएको हुनाले त्यहाँ अधिकतम चाहिँ नि त्यहाँ केबल कार बनाउने पक्षधरहरूको घुसपैठ थियो। किनभने उहाँहरू विभिन्न चाहिँ के अनुहारमा मास्क लगाएर चाहिँ नि के अरे पत्रकारहरू पिट्ने काम पनि भयो, पत्रकारको क्यामेरा खोज्ने काम पनि भयो। भएन, यो देशैको उप प्रधानमन्त्री भएको मधेसका एउटा चाहिँ महान नेता राजेन्द्र महतोमाथि पनि एक प्रकारको चाहिँ नि प्रतिकार गर्ने जस्तो चाहिँ भित्रभित्र चाहिँ घुसपैठहरू थियो भन्ने चाहिँ हामीले जानकारी पाएको छु। तर त्यो अप्रिय घटना हुन सकेन। त्यस कारणले यस्तो खालको काम चाहिँ त्यहाँ भिजलान्तिर जहिले पनि एउटा आन्दोलनले एउटा उत्सर्ग, आन्दोलनले एउटा परिणाम हासिल, आन्दोलनको एउटा उचाइ हासिल गर्दाखेरि त्यो आन्दोलनले बदनाम गराउनु एक प्रकारको राज्यबाट पनि हुन्छ र अरू कहीँ न कहीँबाट यस्तो खालको घुसपैठ भएर आन्दोलन बदनाम गराउने काम चाहिँ हुन्छ। सायद हिजो पनि त्यही हो जस्तो मलाई लाग्छ।
जस्तो राँके जुलुसको आयोजना गर्दै गर्दाखेरि प्रहरीले जब आन्दोलनकारीहरूले राँका लिएर त्यो बजारमा निस्किँदै गर्दाखेरि त्यो राँको जब प्रहरीहरूले थुत्न थाले त्यसपछि माहौल बिग्रियो भन्ने छ।
त्यो पनि होइन। र मैले देखेको दृश्य के राँको बालेर आए, उनीहरू एउटा एक ठाउँमा एकत्रित भयो अनि त्यो राँकोलाई सबले बिचमा राखे। त्यो भनेको मलाई थाहा छ, हामी त राँको बाल्दा बाल्दा चाहिँ तपाईँको चाहिँ अनुहारै कालो भएर आएको मान्छे हो। अनि त्यो राखेपछि चाहिँ त्यहाँ विसर्जन कोण सभा हुन्छन्, विभिन्न चाहिँ नि उसले वक्ताहरूले बोल्छन्, त्यति नै हो।
बोल्छन्, हो हो
त्यो राँको कहीँ अर्काको घर त जोसेको भए चाहिँ प्रहरीले हस्तक्षेप, त्यो बिच सडकको सेन्टर चोकमा राखेर सबैले त्यहाँ आउने जतिले त्यहाँ चाहिँ फाल्दै अनि त्यो तयारीमा थिए। 81 त्यो चाहिँ राँकोको चाहिँ त्यहाँ भनौँ पोल्टोहरू चाहिँ त्यहाँ जम्मा हुँदै थिए। पछाडिबाट एक हुल चाहिँ प्रहरीहरू अँध्यारोमा चाहिँ पुरा त्यो चाहिँ आन्दोलनकारीको चाहिँ नियन्त्रण गरेर त्यो चाहिँ उस पोसाक लगाएर आएर त्यहाँ चार्ज गरेपछि उनीहरू पनि उत्तेजित भए। अब पुलिस दौडेर आएपछि सम्झ्यो उनीहरूले आक्रमण गर्छ भनेर, त्यसपछि उनीहरू पनि जाइ लागे।
भनेपछि आन्दोलनकारीहरूले प्रतिरक्षा गरेका हुन्।
आन्दोलनलाई प्रतिरक्षा गरेको मलाई यदि आन्दोलनकारी त्यो के अरे मुडमा हुन्थ्यो भने त्यो अब फुङलिङ बजार त लामो छ नि, म पनि जाँदै जाँदै 15-20 मिनट त आउनै लाग्छ। उहाँबाट राखे जुलुस बालेर त्यो वीरेन्द्र चोकसम्म आएर वीरेन्द्र चोकमा चाहिँ अब सम्पूर्ण बालेर आएको राँकोलाई एक ठाउँमा राखेर एउटा विसर्जन सभा त गरेर दिएको भए त त्यो अप्रिय घटना हुन्न थियो नि। उहाँहरू त्यहाँ कस्तो एउटा झडपको स्थिति सिर्जना गराउने अनि त्यसभित्र चाहिँ सायद भिजलान्तेहरू पनि होला, त्यो प्रहरीलाई चाहिँ उ गरेर भिजलान्ते हुनसक्छ। अनि झडपको स्थिति सिर्जना गरेपछि अनि त्यहाँ हिजो चाहिँ निश्चित रूपमा के देखिन्छ भन्दाखेरि त्योभित्र ती भिजलान्तेहरू यदि हुन् अथवा राज्यबाट परिचालित हुन् अथवा चाहिँ अमीर महाजनले परिचालन गरेर भिजलान्ते हुन् भने उनीहरूको एउटा मकसद के थियो भने त्यहाँको जनताको घर चाहिँ जलाउने र आन्दोलन बदनाम गराउने चाहिँ एकदम उद्ध देखिन्थ्यो। किन मैले 8-9वटा चाहिँ पोल्टोहरू चाहिँ के अरे त्यो कौसीमा फालेको थिएँ र त्यहाँका जनताहरू आफ्नो कौसीमा उभिएर आफ्नो चाहिँ छानामा आएको पोल्टोहरूलाई फेरि उँधै नै फाल्ने कामहरू चाहिँ गरिरहेको थियो। र यदि आन्दोलनकारी उद्धत भइदिएको भए त एउटा आन्दोलनकारी चिच्याउँदै थियो, त्यो एउटा छानामा पोल्टो गएपछि ऊ आफैले देख्दै माथि पोल्टोको त्यो छिटो निकाल छिटो निकाल भन्ने। यदि चाहिँ आन्दोलनकारीमा त्यो सेन्स नभइदिएको भए उहाँले त्यो किन भनेर। त्यही कारण मलाई जहाँसम्म त्यहाँ हिजो भिजलान्तेको त एकदम अधिकतम प्रयोग गरेको थियो। अब
तर आन्दोलनकारीहरूको हातमा जसरी प्रत्येकको हातमा लट्ठी देखिन्थ्यो होइन, अब त्यो भनेको चाहिँ प्रहरीसँग भिड्ने तयारी थियो कि के हो?
हजुर होइन, अब लट्ठी लिनुपर्ने अवस्था त्यहाँ राज्यले सिर्जना गर्यो। गुन्डाका नाइके होइन दलाल जने चन्द्र ढकालको प्रतिरक्षाका लागि राज्यको जने सीमा रक्षाको लागि प्रयोग गर्ने एसआरएल राइफल दिएर शस्त्र प्रहरीले तैनात गर्ने अनि जनताको छातीमा सुतेको बेलामा खाइराखेको बेलामा चाहिँ गोली हान्ने अनि त्यसको प्रतिरक्षाका लागि त बोक्नु पर्यो। हेर्नुहोस् त्यो चाहिँ भोलि अब पुलिस सबै चाहिँ पुलिस त राम्रो हुन्छ भन्ने छैन, त्यो भित्र चाहिँ चन्द्र ढकालको हन्डी खाएको चाहिँ सन्की पुलिस होला, त्यसले चाहिँ भोलि चाहिँ आक्रमण गरेर प्रतिवाद गर्नु पऱ्यो नि। माथि त्यो के अरे जहाँ चाहिँ हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन भइरहेको थियो त्यहाँ चाहिँ त्यो के अरे बनाउने ठाउँका सामानहरू चाहिँ हटाउनका लागि चाहिँ गइरहेको थिए, त्यहाँ पनि प्रहरीले दमन गर्दाखेरि आखिर प्रहरीले क्षति बेहोर्नु पर्यो। तर अब यसपटक चाहिँ म स्पष्ट भन्न चाहन्छु, विगतको आन्दोलनभन्दा यो आन्दोलनमा पुरै प्रहरीहरू संयमित भयो।
त्यही त होइन, हिजो हामीले त्यो दृश्य जसरी आइरहेछन् सामाजिक सञ्जालमा, त्यो दृश्य हेर्दाखेरि त्यहाँ अझै अप्रिय घटना हुन सक्थ्यो। जसरी अब त्यो आगोको राँकोहरूलाई चाहिँ प्रहरी कहाँ फालिएको छ, पछाडिबाट चाहिँ ड्यामकी ड्याम प्रहरीहरूलाई लाठीले हानिएको छ, पछि प्रहरीले पनि लाठी चार्ज गरेको छ। इनकेस त्यहाँ गोली या भनौँ अस्ट्रो ग्यास या त्यो खालको घटना, घरमा आगो फालिएको छ, त्यो खालको यदि प्रहरी स्थानीय प्रशासनले त्यस्तै खालको प्रतिक्रिया जनाएको भए त घटना अझ
होइन, नम्बर 1 अहिलेको सिडिओले सशस्त्र प्रहरीले बुझ्यो यो आन्दोलनको यति उग्र रूप लिने कारण नै अनावश्यक रूपमा गोली प्रहार भएरै भएको हो।
ए
माघ 12 गते शान्तिपूर्ण आन्दोलनको लागि तयारी गर्न पूर्व तयारीको लागि माथि त्यो प्रहरी सब स्टेसन प्रहरी बसेको ठाउँभन्दा जनताले धेरै 2-3 किलोमिटर टाढा माथि गएर सुतिराखेको आन्दोलनकारीमाथि रात 81 राति आएर अर्काको होटलको चाहिँ ढोका फोडेर, दैलो फोडेर त्यहाँ भएका मानिसहरूको छातीमा गोली हानेर बन्दुकको नोलले हिर्काएर हड्डी भाँच्ने गरेर चाहिँ मान्छे तितर बितर बनाए हेर्नुहोस्। त्यसले एउटा उग्र रूप लियो। मैले भने यो सबै चिजको समाधानको मूल उपाय भनेको वार्तै हो। त्यो वार्ता गर्नका लागि ताप्लेजुङको सिडिओले मैले पटक पटक फोन गरेँ, तपाईँ त्यहाँको सिडिओ हुनुहुन्छ, त्यहाँको सम्पूर्ण चाहिँ सरकारवालालाई राखेर एउटा वार्ता बनाउनुहोस्। तपाईँको वार्तालाई त्यहाँ निकासा दिन सक्छ, तपाईँको वार्तालाई त्यहाँको आन्दोलनलाई कसरी साथ दियो? अहिले पनि मैले सिडिओलाई फोन गरेँ, आन्दोलनकारीसँग तपाईँको मान्छे पठाउनुहोस्, उहाँहरूको शान्तिपूर्ण आन्दोलनलाई कसरी तपाईँ चाहिँ सहयोग गर्नुहुन्छन्। तपाईँ उहाँको चाहिँ अब हिजो माथि त्यो बाददेखि त्यो बजार परिक्रमा गरे, हिजो जुन के भन्छ त्यो के अरे इन्द्रमा त्यहाँको त्यहाँ मेयरले निकालेको त्यो पैसा भत्ता दिएर निकालेको जुलुसको 4 गुणा मान्छे थियो हेर्नुहोस् भन्नुहोस्। त्यस कारण त्यो यो सिङ्गो चिजको उग्र रूप नै के लियो भन्दाखेरि प्रहरी प्रशासनले एउटा व्यापारीको हन्डी खाएर उसको कमिसन खाएर एउटा चाहिँ सभ्यता संस्कृतिमाथि आक्रमण गर्नुहुन्न भन्ने आन्दोलनकारीमाथि जुन प्रकारको अनावश्यक गोली प्रहार गर्यो त्यसले यो निम्त। अब हिजो फेरि गोली हानेर 2-3 जना घाइते भइदिएको भए म 100% च्यालेन्ज गर्छु, झापादेखि त्यो 14 जिल्लाका अभियन्ताहरू पहिचानवादीहरू त्यहाँ पुग्नेछन् अनि सिडिओलाई कसलाई गोली हानेर कतिजना मार्ने त ल भन्नुहोस् न।
भनेपछि आन्दोलन अझै सशक्त हुन्छ।
होइन, अब मैले भने प्रहरीले यो संयमित अपनाउनु, जुन संयमित अहिले बनायो म त्यो प्रशंसा गर्छु। यद्यपि हिजो बेलुकी चन्द्र महाजन जसलाई चाहिँ के अरे त्यहाँको चाहिँ ठेकदारको मेयरको चाहिँ नि गुन्डाले खुकुरी हानेको थियो, उहाँको घरमा खाना खाइराखेको आन्दोलनकारीमाथि 81 खाना खाएको ठाउँमा जुन प्रकारको टियर ग्यास हान्ने, घरबाट निकालेर बाहिर सडकमा लसारपार पिट्ने, जसले गर्दाखेरि एउटा आन्दोलनकारीको खुट्टै भाँचेको छ, धेरै आन्दोलनकारी घाइते बनाइसकेको छ। राति चाहिँ प्रत्येकको घर घरमा चाहिँ राति गएर चाहिँ नि के भन्छ त्यहाँबाट समाते थुतो लगाएको छ भन्छन्। अहिले आन्दोलनकारीहरू पनि अनभिज्ञ छ कि कतिजना मान्छे समाते कतिजना घाइते भयो, किनभने बाहिर निस्किने बित्तिकै प्रहरीले एकदम निर्घात चाहिँ कुट्ने भयो,
भनेपछि घाइते र पक्राउ कतिजना परे भन्ने त्यो अहिलेसम्म यकिन छैन।
यकिन छैन। अहिले त्यहाँका चाहिँ के अरे भर्खर मैले कुरा गर्दै त्यहाँका कोही पनि अभियन्ताहरू बाहिर निस्किने अवस्थामा छैन। एक अमिर महाजनका गुन्डाहरू
कर्फ्यू लाग्न सक्ने सम्भावना छ भन्ने कुरा आइरहेको छ, के छ त्यस्तो तपाईँले बुझ्दाखेरि चाहिँ सिडिओ साहबले के भन्नुभयो?
होइन, मैले भने राज्यले निषेधाज्ञा जारी गर्नु, राज्यले कर्फ्यू आदेश जारी गर्नुको तात्पर्य चाहिँ के हो भन्दाखेरि यो आन्दोलन सशक्त बन्दै गएको छ। नेपालको आर्मीहरूको होइन 8-9 जना ब्रिगेडियर बसेर गरेको विश्लेषणले के भनिसक्यो भन्दाखेरि एसी नो कोशी नाम खारेज आन्दोलन र यो चाहिँ मुकुमलुङमा नो केबल कार के अरे आन्दोलनलाई समयमा सम्बोधन गर्न सकेन भने यसले चाहिँ नि रक्तपात निम्ताउँछ भनेर त सेनाको चाहिँ विश्लेषण भयो। अनि आज राज्य कानमा तेल हालेर चाहिँ बस्नुहुन्छ। हामीले भनौँ त्यो मलाई एउटा सहसचिव जो अराएको पराएको त्यो पनि अवकाश प्राप्त, त्यो एक महिना एक अबको चाहिँ 6-7 महिनामा त्यो अवकाश प्राप्त हुँदैछ, त्यसलाई के को मतलब, जागिरको मतलब पनि छैन। त्यस्तो मान्छेको चाहिँ संयोजकमा चाहिँ नि के अरे वार्ता टोली बनाएर हुन्छन्, कमसेकम होइन उच्च स्तरीय वार्ता टोली होला, पूर्व न्यायाधीश हुनु होला, सचिव लेभलको होला अथवा मन्त्री नै लेभलको एउटा वार्ता टोली बनाएर सबैसँग चाहिँ वार्ता गरेको भए त एउटा निकास त निस्किन्थ्यो होला नि, होइन?
ओके, अब यो समाधानको विषयमा एकछिन आउँला नेताज्यू।
हजुर,
अब यो त्यो आन्दोलन अलिकति बढी हिंसात्मक जस्तो भनौँ, अलि बढी उग्र जस्तो चाहिँ मधेसवादी नेता राजेन्द्र महतो गएपछि अलि आन्दोलन उग्र बनेको हो।
होइन, राजेन्द्र महतो त्यहाँ जाने उहाँको प्रोग्राम पनि थिएन। त्यहाँ राजेन्द्र महतो बिना नै आन्दोलनले एउटा चाहिँ अग्रता हासिल गरिरहेको थियो, होइन? त्यहाँ चाहिँ राजेन्द्र महतो जाने भएकोले त्यहाँ सभा गर्छु भने हामी गएको पनि होइन। शान्तिपूर्ण पदयात्रा गर्ने सम्पूर्ण पार्टीका नेताहरूलाई त्यहाँ उपस्थित गराउने हाम्रा घटकहरूको बिचको सहमति थियो। अब हाम्रा कतिवटा दलका नेताहरू बेफुर्सदले उपस्थित हुन सकेन, कतिवटा दलका नेताहरू अस्वस्थको कारण त्यहाँ जान सकेनन्। र अब राजेन्द्र महतोजी स्वास्थ्यको कारणले पनि समयको कारणले पनि उहाँलाई त्यो अवसर उपलब्ध भयो, उहाँ त्यहाँ जानुभयो। उहाँले त्यहाँ कसैलाई आक्रोशित बनाउने, उग्र बनाउने भाषण पनि गर्नु भएन। यो सभ्यता हो, यो आस्था हो। विकासको नाममा एउटा व्यापारीको चाहिँ प्रतिरक्षा गर्न आन्दोलनकारीमाथि गोली हार्नु यो निन्दनीय हो भन्ने कुरा उहाँले राख्नुभयो नि त। ल अहिले नै प्रहरीले लखेट ढुङ्गा मुढा गर भन्ने त अभिव्यक्ति त उहाँले दिनु भएन। त्यस कारणले नाच्न जान्दैन आँगन टेढो भन्ने जस्तै गरेर प्रहरीले त्यो जुन हेवा बुझ्नु पर्यो नि त। हिजो आन्दोलनकारीको सङ्ख्या कम हुँदाखेरि प्रहरी जाइ लागे, आज आन्दोलनकारीको त्यो अमिर महादेनले निकालेको त्यो जुन त्यो के त्यहाँको ठेकदार गुन्डाहरूले निकालेको सङ्ख्याभन्दा 4 गुणा बढी मान्छे स्वतःस्फूर्त ढङ्गले आइदिएपछि त राज्यले अब के अपनाउनु त नीति भन्ने त अपना एउटा काम त गर्यो, बुद्धिमत्तापूर्ण काम के गर्यो भने त्यहाँबाट सम्पूर्ण निर्माण सामग्री हटायो, होइन भने त्यो आग लागि हुन्थ्यो, हटायो। त्यसले आन्दोलनकारीले एक प्रकारको शान्त बनायो। उहाँहरूको पहिल्यैदेखि माग थियो तत्काल त्यहाँको निर्माण कार्य बन्द गर, सेना अझै उसको सशस्त्र प्रहरीले त्यहाँबाट हटाऊ भन्ने कुरा पनि थियो होइन, त्यहाँबाट हटाऊ, त्यसपछि एउटा वार्ताको वातावरण बनाऊ र वार्ता गरौँ ल भनेको थियो नि त। त्यो शर्त चाहिँ पहिले नै मानिदिएको भए त्यो क्षति हुँदैन थियो। त्यो शर्त पालना गराउनलाई आज आन्दोलनकारीहरूलाई 2000 चाहिँ आन्दोलनकारी त्यो माथि उभ्याएपछि बल्ल राज्य घुँडा टेकेर चाहिँ त्यहाँका सम्पूर्ण सामग्री र कामदारहरू हटाएर अहिले त्यहाँ एक प्रकार सुनसान छ। त्यो वरिपरि लगाएको जुन तारहरू पनि सबै आन्दोलनकारी हटाएर चाहिँ फालिसके।
जस्तो सर, अब यो हिजोको साँझको जुन दृश्य देखियो त्यसमा आन्दोलनकारीहरूले विशेष गरी छानी छानी खास गरी त्यहाँका सांसद योगेश भट्टराईका आफन्तको घरमा, त्यहाँको मेयरका आफन्तको घरमा अनि चन्द्र ढकालका आफन्तहरूको घरमा चाहिँ राखेर त्यो आगो फालियो, आगजनी गर्ने प्रयास गरियो भनेर पनि त्यसरी सोसियल मिडियामा आइरहेका छन्।
अब त्यसो हो भने सबैको घर चाहिँ त्यही वीरेन्द्र चोकमा हुनु पऱ्यो नि। राके जुलुस त वीरेन्द्र चोकभन्दा अन्त अरूको घरमा त फालेको त मैले देखिनँ। चन्द्र ढकाल घरको आफन्तको घर त्यही छ, योगेशको पनि त्यही छ, अमिर महादेवको त्यही छ भने चाहिँ यो आरोप म स्वीकार्छु। अन्यथा त्यहाँ मैले अघि नै भने त्यो पोल्टो त्यहाँ जम्मा गरेर कोण सभाको तयारीमा लाँदाखेरि पछाडिबाट प्रहरी आए, सँगसँगै भिजिलान्ते पनि आहोला जसमा लाग्छ कि त्यो अँध्यारोमा सबै कालो जुन ड्रेस लगाएको कुराले चिन्ने अवस्था पनि भएन। अनि 81 प्रहरीमाथि चाहिँ प्रतिकार भयो, उनीहरू लागि हामीलाई आटा गरेर आयो, हुलदङ्ग त हुवाल्ला भएपछि मान्छे त भागाभाग हुन्छन्, भागाभागमा कसले सही निर्णय लिन सकेनन्, त्यसैको फाइदा उठाएर भिजिलान्तेहरू पछाडि जो आन्दोलनकारीहरूले फालेर छाडेर राखेको अगुल्टोलाई अथवा पोल्टोलाई लिएर कौसीमा हान्दाखेरि निकै ताकी ताकी कौसीमा हान्दाखेरि मलाई चाहिँ के लाग्छ भने आन्दोलनकारी त्यो गर्दैन। यदि आन्दोलनकारी त्यो गर्थ्यो भने अकस्मात उनीहरूले चाहिँ प्रहरीमाथि आक्रमण गर्दै फालेको पोल्टो एउटाको कौसीमा पर्दाखेरि उनीहरू आफै चिच्याएर कराउँथ्यो, ए त्यो माथिको त्यो उजा आएको पोल्टो जिकमा कराउँथ्यो। यदि आन्दोलनकारीको मनसाय त्यो हुन्थ्यो भने उसले त्यहाँ चिच्याएर त्यो किन कराउनु पर्थ्यो भन्नुहोस् न। त्यस कारणले
तर त्यो आन्दोलनकारीहरूले पनि त्यो हुन सक्छ है, भिजिल्यान्तेहरू आएर हाम्रो आन्दोलनको बदनाम गराउन सक्छन्, तुहाउन सक्छन्, उच्छृङ्खल क्रियाकलाप गर्न सक्छन्, त्यसका लागि हामी यो पूर्व तयारी गरौँ भनेर त यहाँहरूले पनि बुझ्नु पर्थ्यो होला।
हो, प्रत्येक गल्तीबाट पाठ सिक्ने हो। अब आन्दोलनकारीहरूले पनि के बुझ्नु पर्यो भने अथवा आन्दोलन हाँक्ने सेनापतिले अब के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो आन्दोलनलाई बदनाम गराउन विभिन्न प्रकारका घुसपैठ हुन सक्दो रहेछ भन्ने बुझ्नु पर्यो। कमन्तको
किनभने त्यसले म्यासेज त गलत गयो नेताज्यू। जब मान्छे साँझ बसिरहेको ल सडकमा त आन्दोलन भइरहेको छ, ताकी ताकी मान्छेको घरमा आगोको मुस्लो फाल्दाखेरि त
होइन, सत्य सुन्नुहोस् न, सुन्नुहोस्, मैले बुझेँ, सत्य एकछिन झुटले एउटा भ्रम सिर्जना गर्ला, तर सत्य त पत्ता लाग्छ नि त होइन। अब भोलि छानबिन गर्दै जाँदाखेरि भनिसक्यो त उसले, भोलि हाम्रो आन्दोलनकारी के त्यो के भन्छ उहाँ के अरे सात समुद्र पारी पाएको आन्दोलनकारी हो र ताप्लेजुङको एक एक मान्छे चाहिँ 5 वर्षको मान्छेदेखि लिएर 90 वर्षको बुढो चिन्ने हाम्रा चाहिँ अभियन्ताहरू छन्। अनि त्यहाँ हिजो को आएको थियो भने भोलि चाहिँ नि त्यो फोटो हेरेर त हामी चिन्दैनौँ भन्नुहोस् न।
त्यो बजारका सिसी क्यामेराबाट त
त्यत्रो पत्रकारलाई चाहिँ के अरे आक्रमण गर्ने पत्रकारको चाहिँ के भन्छ ऊ खोज्न मास्क नलगाए पनि अमिर महाजनको यो मान्छे हो भनेर नामै किटानी गरेर भनेन भन्यो नि त होइन। त्यस कारण त्यो एकछिन भ्रम छर्यो होलान्। तर म के भन्छु भने यदि आन्दोलनकारीको मनमा अशान्ति मचाउने, अर्काको घरमा आगजनी गर्ने हो भने सायद फुङलिङ बजारको उल्टो पल्लो जुन ब्याङ्कहरू भएको ठाउँदेखि त्यो वीरेन्द्र चोकसम्म आउँदाखेरि त्यति शान्तिपूर्ण आन्दोलन हुन्थेन होला। त्यो बिचैमा चाहिँ कतिवटा काठका घर अझै यता वीरेन्द्र चोकमा त पक्की गर्छ, अलिक उता त्यता काठका घर छन्, त्यो माथि फाल्थ्यो होला नि त। आगजनी गर्ने नै मनसाय भइदियो।
त्यो आन्दोलनकारीहरूको कुनै मनसाय थिएन।
ए बाबा, त्यो प्रश्न के छ कि आन्दोलनकारीहरूले आन्दोलन सकेपछि यहाँ हाम्रो काठमाडौँमा जस्तै चोकमा त्यो पोल्टोलाई सबैलाई जलाएर अनि त्यो जलिरहेको बेलामा कोण सभा गरेर सभा विसर्जन गरेर जाने छन्। त्यति गर्न दिएको भए त्यहाँ केही पनि हुँदैन थियो। प्रहरी पनि त्यो उथल पुथल नै होस् भन्ने चाहना दौडेर आए, दौडेर आएपछि आक्रमण गर्न आयो भन्ने सम्झे, आन्दोलनकारीको भागदौड चल्यो, त्यहीभित्र भिजलान्ते पनि पस्यो, प्रहरीमाथि पनि प्रहार गरे। अब आन्दोलनकारीको काम त के हुन्छ? अब मैले समातेको भिजलान्ते वैशाखको जनआन्दोलनमा, सङ्घीय गठबन्धनको आन्दोलनमा बाहिर बसेर इँटा हान्ने मान्छे मैले समातेको छु। त्योले के गर्छ, प्रहरीले पनि इँटा हान्छ, आन्दोलनकारी बिच्काइदिने, अनि दुईटाको बिचमा झडप चाहिँ सिर्जना गरेर चाहिँ त्यहाँको एउटा स्थिति उथल पुथल बनाउने। ती भिजलान्तेहरू को थियो भन्दाखेरि अधिकतम राज्यबाट सञ्चालित थिए, प्रतिगामी शक्तिबाट परिचालित मान्छेहरू थिए।
हिजो घटना पनि त्यही भयो।
मलाई चाहिँ हिजोको घटनाको सङ्केत चाहिँ त्यहाँ भिजलान्तेको अधिकतम प्रयोग भयो। किन भन्दाखेरि राज्य र त्यहाँका अमिर महाजनका गुन्डाहरूले के बुझ्यो भने अब यिनीहरूलाई परास्त गर्ने भनेको हाम्रो शक्ति त प्रदर्शन गर्न सकेनौँ, हामीले त भत्ता तलब दिएर 1500 मान्छेलाई कर्मचारी सहित होइन, अब यिनीहरूको यत्रो मान्छेलाई त परास्त गर्न चाहिँ हामीसँग अब अर्कै जुक्ति चाहिन्छ। के गर्ने भने त्यसलाई आन्दोलन बदनाम गर्ने। हिजो चाहिँ मधेसको चाहिँ आन्दोलनलाई चाहिँ भारतीय चाहिँ नाकाबन्दी भनेर जुन प्रकारको चाहिँ सङ्केत दियो नि, अहिले त्यहाँको आन्दोलनले आतङ्ककारी मधेसी आएर चाहिँ नाकाबन्दी गर्न खोज्यो भन्ने खालको चाहिँ सङ्केत दिन खालको त्यो झुट हो। त्यो कहिले पनि त्यो झुट टिक्दैन, सत्य चाहिँ ढक्दैन।
तर नेताजी, अब यो ठ्याक्कै हामी एजेन्डामा आउँदाखेरि चाहिँ केबल कार जसरी यहाँहरूले हुनु हुँदैन भनेर नो केबल कार भनेर आन्दोलित हुनुहुन्छ, हुन त यो 5-6 वर्ष अघिदेखिकै माग हो स्थानीयहरूको, तर राज्यले जबरजस्तीको कारण आजको स्थिति यो भयो। अब तपाईँहरूको स्थानीय आन्दोलनमा सहभागी नेताहरू, पहिचानवादी जो नेताहरू हुनुहुन्छ, उहाँहरू स्थानीयसँग वार्ता नगर्ने, केन्द्रमा जो यहाँहरू हुनुहुन्छ तपाईँहरूले सरकारसँग चाहिँ दरो खरो साथ आफ्ना मागहरू पनि राख्न नसक्ने स्थिति, किनकि कतिपय तपाईँकै दल सरकारमा छ, कतिपय पहिचानवादी आन्दोलनकै लागेका दलहरू सरकार हाँकिरहेको अवस्था छ। यो बिचमा तपाईँहरूको नो केबल कारको मुकुमलुङ बचाउ अभियानको यो आन्दोलन कसरी सफल हुन्छ होला?
होइन, हामीलाई लाग्दछ कि त्यहाँको जनप्रतिनिधि योगेश भट्टराई जो एउटा उज्जवल राजनीतिक भविष्य बोकेर उदाएको नेता हो, आज ऊ निर्वाचित क्षेत्रमा दुईटा समूहभित्र यत्रो झडप र अशान्ति हुँदाखेरि आगो धनधनी आन्दोलन, आगो धनधनी बोलेको ठाउँमा घिउ लगेर घिउ थप्ने काम त उहाँले गर्नुभयो नि।
योगेश भट्टराईले घिउ थपे आन्दोलनमा?
बाग बजारको हार्दिक होटलमा चन्द्र ढकालको केबल कारको पक्षमा उहाँले अभिव्यक्ति दिनुहुन्थ्यो। मैले उहाँलाई भेटेर भने, तपाईँ जस्तो एउटा निर्वाचित नेताले आफू निर्वाचित जिल्लामा जुन प्रकारको अशान्ति र हुलदङ्गा भएको छ त्यसलाई शान्ति गर्न सर्वपक्षीय चाहिँ एउटा वार्ता गर्नुपर्छ भनेर राज्यलाई दबाब दिने ठाउँमा तपाईँ चन्द्र ढकालको हनुमान भनेर आन्दोलनले उत्तेजित बनाउन चन्द्र ढकालको केबल कार कुनै पनि मानेमा बन्छ भनेर चाहिँ तपाईँ भन्नु मिल्छ? मलाई
त्यो त एमालेका सत्ताधारी दल नेताहरूले सबैले भनिरहेका छन्।
त्यही त मलाई उत्तर दिनुहोस् न, त्यो चन्द्र ढकालको केबल कार त्यहाँ नबनी नहुनु पर्ने कारण के? यत्रो मानिसको विरोध हुँदा हुँदै, यत्रो प्रतिवाद हुँदा हुँदै त्यहाँ चाहिँ फिल्म कलाकारले प्रतिवाद गरे, रिटायर मेजर जनरलले प्रतिवाद गरे, पत्रकारले प्रतिवाद गरे, मानव अधिकारवादीले प्रतिवाद गरे। यत्रो प्रतिवादको बावजुद चन्द्र ढकालको त्यो केबल कार बनाएर कुन चाहिँ समृद्धि चाहिँ नि राज्यले हासिल गर्छ भन्न पर्यो नि। अहिलेसम्म केबल कार बनेका चन्द्रगिरी, कालिन्चोक, मनोकामना लगायतका ठाउँमा त हामीले त अध्ययन अनुसन्धान गरे नि, त्यहाँ केबल कार आउनुभन्दा जुन प्रकारको समृद्धिको हावा दिन्छ नि त्यसको 5% पनि समृद्धि हुँदैन। उल्टो चाहिँ अहिले मनोकामनामा त्यहाँको लोकल मान्छेको व्यापार बन्द भयो भने अहिले 3 घन्टा अनिवार्य दिनमा चाहिँ केबल कार बन्द गर्नुपर्छ, जसले गर्दाखेरि मान्छे ओहोरदोहोर गर्नु पाउँदैन र त्यही बसेर जहाँ जहाँ बस्छन् त्यही खाना खाएर बस्छन् भन्ने मनस्थितिले त्यस्तो खालको नियम पनि लागू भएको छ।
व्यापारीको समृद्धि हुन्छ होइन?
व्यक्तिको समृद्धि के को व्यापारीको समृद्धि हुन्छन्, व्यक्तिको समृद्धि हुने भयो, एउटा चन्द्र ढकालको समृद्धि हुने भयो। त्यो अहिले त त्यो के अरे मुकुमलुङ दर्शनमा चाहिँ झापादेखि जुन प्रकारको गाडी चढेर मान्छे माथि जान्छन्, त्यहाँ 3 दिन तल माथि गर्छन्, त्यहाँ चाहिँ त्यो सभ्यता त्यो धर्म आस्थामा आउने श्रद्धालु भक्तजनहरूलाई चिया पानी नास्ता गाडी सुत्ने खुवाएर त्यहाँ हजारौँ हजार मान्छे आश्रित छन्। सदियौँ कालदेखि उनीहरूको जीवन त्यसमा आश्रित भएर बसेका छन्। आज चन्द्र ढकालले चिलले चाहिँ तल टिपे जस्तो टक टक टिपेर चाहिँ तल फेदीबाट चाहिँ माथि टक टक पुऱ्याइदिएपछि त के हुन्छ त? त्यो बिचको होटल सुकेन। ताप्लेजुङको त्यो फुङलिङ बजारमा आज चन्द्र के अरे अमीर महाजनको गुलाम भएर कराउने त्यो गुन्डाहरूकै होटल सुक्छन्, उसले बुझ्नु पऱ्यो नि।
भरियाहरूको रोजगार खोसिन्छ।
उसको होटल सुक्छन्, उसले पो के अरे अमीर महाजनले चाहिँ के अरे चन्द्र ढकालले चाहिँ लाखको लाख चाहिँ बिटाको बिटा पैसा दियो होला। त्यो चाहिँ एक रात मान्छे सुताएर एक छाक चाहिँ 400 रुपियाँको भात र चाहिँ 200 रुपियाँ चाहिँ बेडको पैसा लिएर चाहिँ आश्रित त्यो होटल त सुक्छन्, त्यो त बुझ्नु पऱ्यो नि। अहिले माथि कालिन्चोकमा जानुहोस् त, कालिन्चोकमा त्यहाँ राति सुत्ने एकजना मान्छे हुँदैन, सबै माथि के अरे गाडी चढाउँछन्, माथि जान्छन्, चढेर आउँछन्, तल दोलाको चरीकोटतिर कहाँ कहाँ गएर चाहिँ बस्छन्। त्यही कारणले यो केबल कारले आर्थिक समृद्धि ल्याउँछ, पर्यटक बढाउँछ, बेकबासको कुरा।
तर उनीहरूको त भनाइ छ नि सर, योलाई मुकुमलुङ पाथिभरालाई एउटा जिल्लामा एउटा पूर्वमा मात्रै सीमित राख्ने होइन, यसलाई त देश विदेशबाट मान्छे आउन् होइन, केबल कारबाट सहजताका साथ त्यो वृद्ध मान्छे होस् चाहे अपाङ्गता भएको मान्छे होस् सहजै दर्शन गरेर फर्कोस्, उद्देश्य त राम्रो यो भन्छ नि त।
सुन्नुहोस् न, तथ्याङ्क सुन्नुहोस् न, अहिलेसम्म यसको उत्पत्ति भएदेखि त्यहाँ अपाङ्ग पुगेका छैनन्, त्यहाँ वृद्ध पुगेका छैनन्, सबै मान्छे आज एभरेस्टको टुप्पामा आँखा नभएको मान्छे चढेका छन्, खुट्टा नभएको मान्छे चढेका छन्, होइन? आस्थाले डोराएपछि मान्छेले कुनै चिजले न उमेरले छेक्छ न अपाङ्गताले छेक्छ, त्यो प्रति आस्था र श्रद्धा हुनु पर्यो। अब चन्द्र ढकालको केबल कार बनाउनको लागि अपाङ्गतालाई अगाडि सारेर वृद्धलाई अगाडि सारेर त्यो अवस्था छैन। मैले भनेको छु संसारमा सबै ठाउँमा सबैजना पुग्नुपर्छ भन्ने कुनै मान्यता पनि छैन। यति चाहिँ आस्थाका तीर्थस्थल चाहिँ संसारमा जस्तै भनौँ न कैलाश, माउन्ट कैलाश, चाइनाले चाहेको भए त्यो वरिपरि रेल घुमाइदिन्छन्, अहिले पनि मान्छे हिँडेर जान्छ। केदारनाथ बद्रीनाथ हेर्नुहोस्, हिँडेर जान्छन्। श्रीलङ्कामा एउटा चाहिँ हनुमानको टापु बन्ने छन्, त्यहाँ चाहिँ बुढाबुढीहरू डोलीमा झन् चढेर माथि जान्छन्। त्यो त आस्थाको कुरा भयो। अब सक्दैन, शारीरिक रूपले सक्दैन भने मनमा आस्था भए पनि पुग्छ। रामको मैले पटक पटक तपाईँलाई उदाहरण दिने गरेको छु। राम जन्मेको ठाउँ त अयोध्या हो, तपाईँ राम भक्तहरू के सबै अयोध्या पुग्नुपर्छ नि छ त? अब पुगेन, रामको फोटो चाहिँ राखेर चाहिँ अयोध्या पुगे सो सारा नै मान्न पर्यो। अब पाथिभरामा अथवा मुकुमलुङमा पुग्न नसक्नेहरूले तल इलाम चढ्ने बित्तिकै फिकलमा त्यहाँ सानो पाथिभरा सानो मुकुमलुङ भनेर राख्छ, त्यहीँबाट दर्शन गरेर त्यहाँ ठक्क मुकुमलुङ त्यहीँबाट दर्शन गरेर पुग्छ। त्यहाँबाट तपाईँ चाहिँ पान्थर पुग्नुभयो, माथि चढ्नु सकेन भने त्यही टुके सुकेटार विमानस्थलमा पनि त्यहाँ पनि मन्दिर छ, त्यही दर्शन गरेर पनि भयो। भएन भने माथि उहाँको पाउ राखेको चाहिँ फेदीमा गएर पाउको मात्रै पूजा गरेर आए पनि भयो। तर
भनेपछि यो विशुद्ध व्यापारिक दृष्टिकोणले व्यापारिक हिसाबले चाहिँ चन्द्र ढकालको केबल कार त्यहाँ बनाउने भन्ने उद्देश्य मात्रै हो। त्यहाँको स्थानीयको रोजगारीदेखि लिएर स्थानीय जनताहरूको उत्पादन प्रोत्साहन गर्ने कुनै पनि योजना होइन।
भक्तजनले बुझ्नु पऱ्यो के, भोलि चन्द्रले त्यहाँ केबल कार बनायो भने एउटा कुरा बुझ्नुहोस्, तपाईँलाई लाने एउटा परेवाको पनि पैसा लाग्छ, तपाईँलाई लाने एउटा बाख्राको पनि पैसा लाग्छ, तपाईँको लाने बच्चाको पनि पैसा लाग्छ। कुन चाहिँ समृद्धि ल्याउँछ? त्यहाँ एउटा सुन्दर गुराँस फुल्ने रेड पान्डा चाहिँ चर्ने ठाउँमा पुरा तारका लट्ठा हुन्छन्, त्यहाँ चाहिँ बिजुलीको विकिरणहरू पैदा हुन्छन्, होइन? कति चाहिँ प्रदूषण हुन्छन्
पर्यावरणीय हिसाबले त त्यो उचित छैन भनेर विज्ञहरूले भनिरहेछन् भन्नु त।
हो। अनि त्यो सबभन्दा महत्त्वपूर्ण कुरो त त्यहाँको सभ्यता छ। त्यो माङ अथवा मुकुमलुङको चाहिँ नि पाउलाई पुजेर परापूर्वकालमा त्यहाँका चाहिँ लिम्बू किराँती आदिवासीहरूलाई लुगा बुन्न सिकाउने, तान बुन्न सिकाउने त्यो सिप सिका बापत त्यो माङलाई चाहिँ के अरे भन्छ श्रद्धा व्यक्त गर्नका लागि त्यहाँबाट काँचो धागो बाँध्दै, खुट्टामा बाँध्दै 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 शिरमा लगेर माथि पुऱ्याउनुपर्छ, अनि पूजा गरेपछि मनोकाङ्क्षा पुरा गर्छु भन्ने हुन्छ, होइन? त यस्तो परापूर्वकालदेखि चलिआएको पूजा व्यवस्था, होइन, रीतिरिवाज सभ्यतालाई नष्ट पारेर एउटा के अरे उस भन्छौँ न व्यापारीको चाहिँ नि सम्पूर्ण प्रतिफल व्यापारीको चाहिँ ब्याङ्क खातामा जाने सिस्टमले हुन्छ? तपाईँ त्यहाँ के अरे पत्रकारहरू, तपाईँ त्यहाँ चन्द्रगिरीमै जानु, चन्द्र ढकालकै त्यो उस हो, केबल कार हो। त्यहाँका मान्छेहरू के के भनेका थिए, अनि त्यहाँ एक दुईजना कराउनेलाई चाहिँ तपाईँको चाहिँ के भन्छ प्लेनको टिकट काटेर वा कसैलाई थाइल्यान्ड पुऱ्याउने, कसैलाई त्यहाँ नेताहरूलाई त्यस्तो गरेको छ अरे। त्यहाँको जनता चाहिँ के भनेको छ, तल होटल थापेर बस्ने जनताको त पीडा बुझ्न जानुहोस् न। पर चाहिँ के अरे कालिन्चोकमा पदम थामी भन्ने वडा अध्यक्षलाई भेट्नुहोस् त ल। हिजो जनतालाई केबल कारको चाहिँ सेयर दिन्छु भनेर चाहिँ उठाएको एक एक हजार रुपियाँको ब्याज शुद्ध पनि अहिले पनि सबै फर्काएको छैन। के को सेयर दिने कुरा?
भनेपछि अब यो पाथिभरामा केबल कार जुन नो केबल कारको यहाँहरूको आन्दोलन छ, यो खारेज नहुँदासम्म आन्दोलन चलिरहन्छ होइन?
चन्द्रे ढकाललाई म आज वार्निङ दिन्छु, एकजना आन्दोलनकारी जीवित रहन्जेलसम्म ताप्लेजुङमा तेरो केबल कार एक बन्दैन, दुई बन्दैन, तिन बन्दैन। तर तैँले हाम्रो आन्दोलनकारीको सङ्ख्या देखियो होला, हामीसँग अहिले पनि 10,000 भन्दा बढी आन्दोलनकारी हामीसँग छ। त्यो मर्नको, सबै मर्नको लागि केही नभने अर्को 400 वर्ष लाग्छ। तेरो नाति पनातिको पालामा पनि यो केबल कार त यदि बनिहाल्यो भने नातिको पालामा भन्यो पनातिको पालामा चाहिँ हामी ध्वस्त बनाइदिन्छौँ, पनातिको पालामा छनातिको पालामा ध्वस्त बनाइदिन्छौँ। त्यस कारण तिमी यो असुरक्षित ठाउँमा गरिब जनताले तेरो ब्याङ्कमा राखेको पैसा चाहिँ निकालेर यो लगानी गरेर ब्याङ्कलाई ध्वस्त बनाउने काम नगर। ब्याङ्क ध्वस्त हुनु भनेको ती जनताको पैसा डिपोजिट गरेको पैसा ध्वस्त हुनुभयो। तैँले तिम्रो ग्लोबल आइएमई ब्याङ्कमा डिपोजिटर्सहरूले राखेको पैसा तान्दाखेरि कसलाई सोधिस्? तिम्रो कतिवटा चाहिँ के भन्छ व्यवसायहरू अहिले विफल भएको छ, तिमी अलमोस्ट ब्याङ्करप्ट हुने अवस्थामा छ र तिमीलाई मागले पनि यो श्राप दिनेछन् कि तँ ब्याङ्करप्ट होस्, त यो ठाउँबाट नै उठीबास होस् भनेर मागले श्राप दिन सक्छ। किनभने मुकुमलुङमाथि अतिक्रमण गर्ने विगतका व्यापारीहरूको चाहिँ परिवारमा अनिष्ट आएको यो साँचो सत्य हो। त्यो अनिष्ट तैँले पनि भोगिसकिस्। त्यो चाहिँ जुन दिन तैँले माथि चाहिँ जेसिबीले चाहिँ त्यहाँ खनिस्, तिम्रो हाइड्रोलिक बिग्रेर चाहिँ चन्द्रगिरीमा जनताले 8-9 जना मान्छेको चाहिँ त्यहाँ चाहिँ खसेर मृत्यु भयो। तेरै स्टाफ चाहिँ चढेको चाहिँ गाडी सिन्धुलीमा चाहिँ के भन्छ ऊ भयो, तँलाई नै सपोर्ट गर्ने त्यहाँको स्थानीय एउटा नेता चाहिँ हार्ट स्ट्रोक भएर जनतालाई मऱ्यो। यो सङ्केत हो, सङ्केतलाई बुझ्नु। आन्दोलनको सङ्केत पनि बुझिस् तैँले, मागको श्रापको सङ्केत पनि बुझिस्। यति बुझेर त बुझ पचाइस् भने यसले तिम्रो सर्वनाश हुनेछ। चन्द्र ढकाल, म आजदेखि भन्छु, एकजना अभियन्ता बाँचुन्जेलसम्म तेरो त्यो 100 जना 200 जना जतिसुकै प्रहरी राखेर बना, त्यो प्रहरीहरू त्यहाँ गएको एक घन्टाभित्र तेरो केबल कार ध्वस्त हुन्छ। यो कुरा बुझ।
तर सर, यहाँले यस्तो चेतावनी दिँदै गर्दाखेरि नि यो चन्द्र ढकाललाई जुन अख्तियारी दिइयो, जुन उहाँले हिम्मतका साथ त्यो काम अगाडि बढाइरहनु भएको छ, त्यसको पछि त राज्य छ नि सर। यदि राज्यले त्यहाँका स्थानीयहरूको अवरोध छ, स्थानीयहरूलाई त्यसलाई स्वीकारेको छैन भने त्यो अनुमति नै नदिनुपर्ने हो सरकारले, राज्यले। तर राज्यको कमजोरी होइन र चन्द्र ढकाल एउटा व्यापारी हो, उसले जहाँ फाइदा देख्छ त्यहाँ लगानी गर्छ नि सर।
राज्यलाई पैसाको पट्टीले बाँधेर अन्धो बनाएर गर्ने निर्णयहरू विगतमा फिर्ता भएको छैन र। राधा ग्यावलीले गुठी विधेयक ल्याएर होइन, राज्यले त निर्णय त गर्यो नि, राज्य घुँडा टेकेर त गुठी विधेयक चाहिँ फिर्ता लिनु पऱ्यो परेन भन्नुहोस् त। कति ठाउँमा यो मोराङमा आदिवासीको थाथलोमा के भन्छ डम्पिङ एरिया बनायो, त्यो फिर्ता लिन बाध्य भएको भएनन्। आदिवासी जनजातिको गाउँ बस्तीमाथिबाट हाई डेन्सिटी पावरको लाइन लाँदाखेरि त्यो सार्न चाहिँ राज्य बाध्य भएको भएनन्। राज्यले लिने निर्णय सबै सही हुन्छन् भन्ने छैन नि।
त्यसो भए सरकारकै तर्फबाट यो केबल कार जुन त्यहाँ निर्माण भइरहेको छ त्यो खारेज गराउनुहुन्छ तपाईँहरूले?
कसलाई यो सरकारबाट भएको निर्णय त म ठान्दै ठान्दिनँ।
राज्यलाई नै?
यो त्यो अमिर महाजन त्यहाँको त्यो मेयर एक्लै बौला जस्तो बिहानदेखि बेलुकासम्म कराएछन् है, बिहानदेखि बौला जस्तो कोही कराउँदैन, त्यही एउटा अमिर महाजन। अब योगेश भट्टराई त अस्ति हामीले भनेदेखि कराउनु पनि छोड्यो, योगेश भट्टराईले त्यसपछि कुन प्रकारको अभियोग दिएन, त्यो अमिर महाजन एक्लै बौला जस्तो कराइरहेछन्। किन कराएको होला?
स्थानीय सरकारले त्यत्रो गर्न सक्ला र सर? केन्द्रबाट चाहिँ केन्द्रीय सरकारले, सङ्घीय सरकारले त्यो अनुमति नदिँदासम्म।
के भन्नुभयो त? मैले भनिसकेँ नि त, चन्द्र ढकालले विभिन्न अब त्यहाँ केन्द्र सरकार थाहा हुनु पऱ्यो नि त, त्यहाँ चाहिँ उसले हिजो 8 लाख रुपियाँमा किनेको जग्गा करोडौँ चाहिँ के भन्छ भ्यालुएसन गरेर मुआब्जा ठगियो भयो, राजस्व ठगियो भयो भने तपाईँले चाहिँ त्यो सरकारलाई थाहा हुनु पऱ्यो नि त। त्यो कुरा त अहिले हामीले आन्दोलन गर्दै गर्दा त्यो भित्र भएका चाहिँ त्यो एग्रिमेन्ट गर्दाखेरि चन्द्र ढकालले कुन प्रकारको षड्यन्त्र गरेर राज्यलाई पनि धोका दिए, राज्यलाई पनि झुकायो भन्ने कुरा त अहिले चाहिँ राज्यले बुझाएको छ नि त।
उसको चाहिँ के अरे रुख काट्ने चाहिँ जुन त्यो अनुमति पत्र चाहिँ एक्सपायर भइसकेको थियो होइन, त्यो एक्सपायर भएको चाहिँ के भन्छ हुँदा हुँदा पनि त्यहाँ हजारौँ रुख चाहिँ रातारात काटे होइन। राज्यको संरक्षणमा आज अनुमति बिना चाहिँ त्यत्रो चाहिँ के अरे असाध्यै दुर्लभ ठाउँमा जहाँ रुख फुल के अरे चाहिँ ठुलो हुनका लागि तपाईँको 20औँ 25औँ वर्ष लाग्छ, त्यो रुखलाई राज्यको अनुमति बिना, राज्यको चाहिँ अनुगमन बिना काट्नु कति अपराध हो। त्यही कारणले म के भन्छु भने राज्यले गर्ने निर्णयहरू सबै सही पनि हुन्नन्, गलत निर्णयलाई जनताको विरोध छ भने त्यसलाई समय सापेक्ष त्यसलाई परिवर्तन गर्नुपर्छ। चन्द्र ढकाललाई बरु पठाइदिए हुन्छन् कहाँ कहाँ जाने के अरे।
सत्ताको प्रोटेक्सन, अहिलेको राज्य सत्तामा जो दलहरू छन् तिनकै प्रोटेक्सनका कारण चन्द्र ढकालले जबरजस्ती त्यहाँ केबुल कार निर्माण गरिरहेका छन्। तपाईँहरूले केन्द्रमा चाहिँ वार्ता पनि गर्नुभयो सरकारसँग, सरकारले त बुझेको छ नि त त्यहाँको स्थानीयहरूको यो अवरोध छ, मुकुलुङ पाथिभराको त्यसको ऐतिहासिक महत्त्व यो हो, त्यहाँ केबुल कार आवश्यक छैन, त्यसकारण योलाई खारेज गरौँ भन्ने हिसाबले सरकारले त्यो निर्णय गर्न सक्दैन भने
सरकारलाई हामीले गृहमन्त्रीलाई भेटेर यो कुरा गरिसक्यौँ, प्रधानमन्त्रीलाई भेट्ने प्रयास भइरहेछ, प्रधानमन्त्रीले अहिलेसम्म भेट दिएको छैन।
यहाँले दबाब दिनु पर्यो नि। तपाईँ त सत्तामा हुनुहुन्छ, तपाईँको दल सत्तामा छ, तपाईँ त पहिचानवादी नेता हो, तपाईँको दल पनि पहिचानवादीको एजेन्डा बोकेर सरकारमा हुनुहुन्छ।
ए बाबु सुन्नुहोस् न, दुईजना मन्त्री भएको दलले क्याबिनेट निर्णयमा के प्रभाव पार्न सक्छ? फेरि क्याबिनेट सिस्टममा प्रधानमन्त्री सर्वेसर्वा हुन्छ, प्रधानमन्त्रीले जे कुरा भन्छ त्यो चाहिँ सम्पूर्ण मन्त्रीले एस भन्ने बाहेक टाउको चाहिँ उल्टो दायाँ बायाँ हल्लायो भने उसको चाहिँ मन्त्री चट हुन्छन्।
सर्वेसर्वा हो होइन, अशोक राईहरू गएर भन्न सकिन्छ नि त केपी ओलीलाई भन्न सकिन्छ नि।
अब सुन्नुहोस् अशोकजीले, सुन्नुहोस् न, जुन दिन त्यहाँ चाहिँ जुन प्रकारको चाहिँ के भन्छ गोली प्रहार भयो नि शान्तिपूर्ण आन्दोलनमाथि, हाम्रो त वीरगन्जमा बैठक बसिरहेको, केन्द्रीय बैठक बसिरहेको थियो।
हजुर हजुर,
तत्काल केन्द्रीय बैठकबाट त्यो घटनाको भर्त्सना र निन्दा गर्दै त्यो खालको दमन र ज्यादाती रोकिनुपर्छ भनेर त प्रेस विज्ञप्ति जारी गरेर प्रधान के भन्छ गृहमन्त्रीलाई त प्रदीप यादवबाट त फोन त गर्यो नि त। अब गर्न सक्ने त्यति हो। अब खानेपानी मन्त्रीले गृहमन्त्रीमाथि चाहिँ पुरा नियन्त्रण गर्छ त पत्याउनुहुन्छ होइन?
होइन, राजनीतिक तवरले तपाईँहरूले सत्तामा रहेका कङ्ग्रेसलाई अब एमालेकै प्रधानमन्त्री भएको भएर केपी ओलीलाई गएर सिधै भन्न सकिन्छ नि, हामी यो एजेन्डा बोकेर जनताको माझमा आएका दल हौँ, यदि त्यहाँ जबरजस्ती गरियो भने हामी सरकारबाट पछि हट्न सक्छौँ, प्रधानमन्त्रीज्यू योलाई सिरियसली लिइदिनु पर्यो भनेर तपाईँहरूले कडी कडाइ साथ त्यो माग राख्न सक्यो भने त केही न केही
गऱ्यौँ हामीले। सुन्नुहोस् न, जो मान्छे पहिचानवादी छ, यो वर्तमान सरकारमा एक प्रकारको पहिचानको पक्षमा सरकारलाई पहिचानको चाहिँ मार्गबाट डिरेल हुन नदिइराखेको पार्टी फेरि सरकारबाट अलग भइदिएपछि त उहाँलाई त झन् सजिलो हुन्छ। हेर्नुहोस्, त्यस कारण हामी के भन्दैछौँ भने हाम्रो तर्फबाट सरकारलाई ध्यान आकर्षण गराउने, एउटा सरकारमा बसेको पार्टीले त्यो घटनाको सुरुवातमा सायद त्यो गोली के अरे ठोकेको चाहिँ एक घन्टाभित्र प्रेस विज्ञप्ति जारी गर्ने यही पार्टी हो। त्यसपछि अन्य पार्टीले गरे, विभिन्न जनका सङ्घ संस्थाले गरे। हेर्नुहोस्, त्यो कुनै पनि सङ्घ संस्थाले त्यो गोलीकाण्डको स्वागत गरेका छैन। त्यो निन्दनीय भयो, त्यो एकदम भर्त्सनायोग्य छ, त्यो तत्काल रोकिनुपर्छ, शान्तिपूर्ण आन्दोलन मानव अधिकारको चाहिँ हनन गरिनुहुन्न भनेको छ। त्यही कारणले म अहिले पनि के भन्छु भने यो सबै चिजको चाहिँ नि एउटै विकल्प भनेको राज्यले नै एउटा उच्च स्तरीय वार्ता समिति गठन गराउने, आन्दोलनकारीहरूसँग बसेर यो समस्याको कसरी चाहिँ हामी निकास लिन सक्छ त, अथवा केबल कार खारेज, केबल खारेज हो होइन न, निर्माण रोक्यो।
निकास भनेको त्यो खारेज हो या तत्कालका लागि निर्माण स्थगित हो?
हामीले के भन्यौँ भने हामीले आन्दोलन तिमीहरूलाई हामीले पटक पटक उच्च स्तरीय वार्ता टोली गठन गर्दा गरेनौँ, हामीले चाहिँ दोस्रो चरणको आन्दोलन घोषणा गऱ्यौँ, तर तिमीले मातेको सम्पूर्ण कामहरू रोकेर वार्ताको वातावरण बनाइदियो भने हामी वार्तामा आउन तयार छौँ, तर हाम्रो आन्दोलन रोकिँदैन।
हजुर,
र हाम्रो वार्ताको एउटा मूल मकसद सरकारलाई हामी प्रष्ट भन्छौँ कि चन्द्र ढकालको केबल कार किन त्यहाँ बन्नुहुन्न, त्यो किन खारेज हुनुपर्छ भन्ने कुरा हामी सरकारलाई एकदम सब विस्तार हामी कन्भिन्स गर्छौँ, त्यो कुरामा वार्ता हुनुपर्छ भन्ने कुरा।
भनेपछि त्यो केबल कार निर्माण कार्य टोटल्ली खारेज नहुँदासम्म आन्दोलन जारी रहन्छ होइन?
मैले भने एकजना मात्रै आन्दोलनकारी जीवित रहन्जेलसम्म चन्द्रका बाबु इन्द्रले पनि त्यहाँ केबल कारको एउटा तार पनि टाङ्न सक्दैन। बाइचान्स तैँले सेना प्रहरी लगाएर ठडाइस रे, सधैँ तैँले त्यो सेना प्रहरी त पाल्न सक्दैनस्। जुन दिन त्यो सेना प्रहरी त्यो मैदानबाट हट्छ नि, एक घन्टामा तेरो पोल, तेरो केबल कारको त्यो डिब्बा, तेरो त्यो घरको जगहरू कहाँ थियो तँलाई नै पत्ता लगाउन नहुने गरेर हामीले त्यो ध्वस्त बनाइदिन्छौँ।
यो चन्द्र ढकाललाई चेतावनी हो कि सरकारलाई पनि हो?
चन्द्र ढकालले चेतावनी हो, म के सरकारसँग म लड्ने? लडाइँ त चन्द्र ढकालसँग मेरोसँग भइरहेछ। चन्द्र ढकालले भन्नु पर्यो, मैले बनाएको होइन, के अरे चाहिँ गृहमन्त्रीले बनाएको, प्रधानमन्त्रीले बनाएको भने उहाँसँग पनि कुरा गरौँला। अब अहिले त बनाउँदा चन्द्र ढकाल हो, त्यो अमिर महाजन हो, बौला जस्तो कराइरहेछ, बिहान बिहानदेखि बिहान बेलुकासम्म तोङ्बा खान्छ के हो, उठे बित्तिकै खालि चाहिँ केबल कार बन्नुपर्छ, केबल कार बन्नुपर्छ होइन।
तर म अन्त्यमा छु नेताज्यू, यो त्यहाँको दृश्य कस्तो देखिन्छ भने अब कोशी प्रदेश खारेज नामाङ्कन खारेजीको आन्दोलनबाट पूर्वमा पहिचानवादीको आन्दोलन सशक्त भएर उठ्यो र अहिले पनि सरकारलाई एक खालको च्यालेन्ज नै छ त्यो आन्दोलन। त्यो सँगसँगै मुकुलमुङको आन्दोलन उठिरहेको छ। तर त्यहाँको दृश्य कस्तो भयो भने एउटा केबल कारको नाउँमा पहिचानवादीहरू नै, त्यहाँका आदिवासीहरू नै बिचमा फुट आउने, उनीहरूकै बिचमा भिडन्त, उनीहरूकै बिचमा चाहिँ झैझगडा, यो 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 अलिकति योले
तपाईँ सुन र पित्तल छुटाउन सक्नुभयो भने त्यो चाहिँ फेरि एकदम चाहिँ हामी जस्तो न्यायपूर्ण आन्दोलनमाथि त्यो अलिकति ठिक हुँदैन।
होइन भिड्ने त जनता नै देखिरहेको नि सर।
ए सुन्नुहोस् न, चन्द्र ढकालले जो मान्छे ल्याए
हजुर।
16 आना त्यहाँको स्थानीय जनता हुन्, तर को ल्याए? 40-50 जना गाविसका चाहिँ उसैको भनेको मान्ने कार्यकर्ता ल्याए, दाना पानी दिएर ल्याए। जब कुनै मान्छेले आन्दोलनमा चिटिक्काको दाउरा सुरुवाल, नेपालको झन्डा, टोपी लगाएर आउँछन् भने त्यो आन्दोलनकारी त्यो चाहिँ परिचालित मानिसहरू हुन्, जुन रापरापले गर्छन्, दाउरा सुरुवाल किनिदिएर, टोपी किनिदिएर, झन्डा दिएर, मोटरसाइकलको पेट्रोल हालिदिएर। अब हाम्रो आन्दोलनका थिए सुकिला मुकिला थिए, पछाडि रुक्साक बोकेर अगाडि पोल्टो बोकेर हिँडेको थिए। हो, त्यो भनेको सुन र पित्तल छान्ने मूल आधार त्यो हो। आन्दोलनकारीहरू कहिले पनि सुकिला मुकिला भएर आउँदैन। राजेन्द्र महतै पनि आन्दोलनकारीको रूपमा प्रयोग भयो, तर उसले त रूप हेर्नु भयो नि, कालो टोपी ज्याकेट थोत्रे ज्याकेट लगाएर होइन आएको थियो नि त। त्यो चन्द्र महाजनले जस्तो टक्क बसमा चाहिँ चटक्क सिँगार पटार लगाएर चाहिँ आदिवासी जनजातिको ड्रेस लगाएर चाहिँ नि त्यहाँ बजारमा प्रदर्शन गरे, जसको सङ्ख्या चाहिँ उसले चाहिँ 150 पनि नगाउनु सकेन।
भनेपछि पहिचानवादीहरूको आन्दोलनलाई त्यहाँका स्थानीय भिडाएर कमजोर हुँदैन भन्ने यहाँको भनाइ।
ल त्यहाँका जनताले बुझेका छन्। हिजो माथि त्यो बाटोमा हिँड्ने होटलवालाले यो कुरा बुझेका थिएनन् कि केबल कारले उसको होटल कसरी सुकाउँछ भन्ने कुरा बुझेका थिएनन् कि।
ओके।
अहिले पटक पटकको आन्दोलनले इभन तल फुङलिङका मान्छेहरूले के सम्झ्यो भने ए यत्तिका मान्छे केबल कारमा माथि जान आयो भने त यहाँ राति त हाम्रो होटल त भरिभर होला भन्यो। तर उसले के बुझ्नु पर्थ्यो भने म चढेर त्यहाँबाट तल, अब अहिले त के त खुट्टाले हिँड्ने, राति तल ताप्लेजुङमा आएपछि त्यो एक रात त्यहाँ सुत्नै पर्छ, अनि भोलिपल्ट बिहान गएर माथि आएपछि फेरि एक रात त्यहीँ सुत्नै पर्छ।
तर मान्छे 2 घन्टामै माथि दर्शन गरेर फर्केर तल पुगिसक्छ। हो, दुई
मिनिमम सुत्नेले 2 रात नभए 3 रात त्यहाँ सुत्नुपर्छ।
केबल कार भयो भने त 1 घन्टामै फर्केर दर्शन गरेर
तल फुङलिङमा बिहान उठेर गाडी चढ्दा 1-2 कप चिया र खाजा खान्छ, त्यहाँबाट माथि फेदीमा पुगेर त्यहाँ पनि फेरि प्रसाद ससाद किन्छ होइन, पानी पऱ्यो भने चाहिँ बर्साती किन्छ, लट्ठी किन्छ होइन, अनि प्रसाद लिएर जान्छन्। अनि बाटाको होटलमा भात खाँदै खाजा खाँदै माथि पुग्छन्। कति मान्छेको व्यवसाय चल्छ भन्नुहोस् न। भोलि चन्द्र ढकालको तपाईँले देख्नुभयो नि के अरे केबल कार चलेको थिएन, टपक्क चिलले चाहिँ चल्ला टेपेर टक्क टन्छन्, उहाँ लान्छन्। अब भोलि माथि कुन ठाउँमा चाहिँ यहाँ यात्रुलाई अप्ठ्यारो भयो भने माथि चाहिँ एउटा सुत्ने ठाउँ बनाउँछन्, त्यहीँ लज बनाउँछन्, त्यहीँ खुवाउँछन्, त्यहीँ केक पसल, त्यहीँ कफी पसल सिधै।
चन्द्रगिरीको जस्तो होइन।
अहिले त एउटा के अरे मेडिकल सप मात्रै बनाउँछ भन्छ, भोलि उसलाई त्यहाँ जोग्छ भने जाडोले थरथर काम्न थाल्यो भने कफी बेच्न थाल्छ, अनि सिधै नि त। त्यही कारणले त्यहाँ केबल कार त्यो कुनै सेन्समा पनि त्यो केबल कार बन्नुहुन्न। त्यहाँको एउटै मात्र सभ्यता जोगाउने एउटै विकल्प भनेको चन्द्रेकालको केबल कार खारेज हुनुपर्छ।
हस् नेताज्यू, यो समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद छ ल।